imagekhabar.com.
प्रदेश 3 सरकारले झण्डै 48 अर्ब रुपियाँको बजेट ल्याएको छ। यो अन्य प्रदेशको भन्दा निकै ठूलो बजेट हो। श्रम उत्पादन, कृषि क्षेत्रको विकास र रोजगारीलाई प्रमुख प्राथमिकतामा राखिएको बजेटमा केही महत्वपूर्ण योजना समेटिएका छन्। प्रदेशलाई सहयोगापेक्षी सडक मानवमुक्त बनाउने, 2078 सम्ममा बाल विवाह मुक्त र 2080 सम्ममा बाल मैत्री बनाउने, एक स्थानीय तह एक विशेष उत्पादन सहित कृषि क्षेत्र र पर्यटनका महत्वाकांक्षी योजना पनि अघि सारिएको छ। त्यस्तै प्रदेश गौरवको आयोजनाको रूपमा पोष्टबहादुर बोगटी सुरुङ मार्ग, पुष्पलाल प्रदेश चक्रपथ, हेटौडा फाखेल फर्पिङ सडक स्तरोन्नति, मदन कुमार भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानका साथै विद्युतीय सवारी साधन सञ्चालनलाई बजेटले प्राथमिकता दिएको छ। सत्तारूढ नेकपाका प्रदेश 3 का सांसद प्रेम बहादुर पुलामी बजेट जनमुखी रहेको र समग्र क्षेत्रलाई समेटेको दावी गर्नुहुन्छ।
पार्टी नियन्त्रित अथवा सरकार नियन्त्रित बजेट भन्दा पनि अलि लचिलो खालको चाहिँ यो बजेट आएको छ। यो धेरै अब साना साना विषयहरूलाई पनि समेटेर आएको यो बजेट भएकोले मलाई अलिकति शङ्का चाहिँ कार्यान्वयनमा चाहिँ अलिक केही अप्ठ्यारो पर्छ कि जस्तो चाहिँ मलाई महसुस भएको छ। तर हामी अघिल्लो वर्ष प्र्याक्टिस पनि गरेर आइसकेकोले अबको कार्यान्वयनमा अलिकति सजिलो त पर्ला।
उद्योग वाणिज्य संघ मकवानपुरका अध्यक्ष कृष्ण कटुवाल बजेटमा स्वास्थ्य, उद्योग र कृषि क्षेत्रको विकासका लागि महत्वपूर्ण कार्यक्रम समेटिएकाले कार्यान्वयनमा इमान्दार बन्नुपर्नेमा जोड दिनुहुन्छ।
हेटौँडामा लामो समयदेखि अस्पतालको रूपमा रहेको हेटौँडा अस्पताल थियो, जसलाई मदन भण्डारी विज्ञान प्रतिष्ठानको रूपमा अगाडि बढाउने जुन प्रदेश सरकारको जमर्को छ त्यो निकै राम्रो। हाम्रो हेटौँडाको जुन स्वास्थ्य क्षेत्र कमजोर थियो त्यो चाहिँ अबको लागि चाहिँ केही अगाडि बढ्ने हामीले सङ्केत पाएका छौँ।
त्यस्तै उद्योग संरक्षण र उद्योग ग्राम स्थापना गर्ने विषय सकारात्मक रहेको भन्दै स्वदेशी उद्योगको संरक्षणका लागि नीति र नियमावली बनाउनु पर्ने उद्योग संघ हेटौँडाका अध्यक्ष नवराज अर्यालको भनाइ छ।
कतिपय उद्योगहरूलाई चाहिँ संरक्षण गरेर नयाँ एउटा ग्राममा एउटा चाहिँ मतलब औद्योगिक क्षेत्र उद्योग स्थापना गर्ने, ग्रामीण औद्योगिक क्षेत्र स्थापना गर्ने भन्ने कुरो चाहिँ एकदम राम्रो काम हो र बजेट छुट्याएको छ। बजेट चाहिँ पर्याप्त मात्रामा यो बजेटले पुग्दा पनि पुग्दैन र यो देशमा चाहिँ अहिले राज्यले समृद्धि सुखी नेपाल समृद्ध नेपाल भनेर जुन किसिमको सरकारको चाहिँ जुन किसिमको नारा छ, यो नारालाई औद्योगिक क्षेत्र ग्रामीण औद्योगिक क्षेत्र स्थापना गर्न सक्यो भने त्यसको कुरो पुरा हुन्छ।
झट्ट हेर्दा र सुन्दा हरेक वर्ष आकर्षक देखिए पनि कार्यान्वयन हुन नसक्दा जनता पटक पटक निराश छन्। किताबमा लिपिबद्ध गरिएका योजना र कार्यक्रमलाई कसरी कार्यान्वयन गरिन्छ यो पाटो महत्वपूर्ण हो। इमेज समाचारका लागि हेटौँडाबाट सुवर्ण श्रेष्ठको report.
For more news and updates, subscribe, like and follow